म पनि छु हौ। मलाई त झन् यो व्यवस्था ढालेर यसको पोस्टमोर्टम गर्ने जिम्मा पाएको मान्छे हो म। लुम्बिनीमा र्याल काट्दै गरेर अर्काले उठाउने र्यालेलाई प्रधानमन्त्री बनाउने कि युवालाई प्रधानमन्त्री बनाउने? युवाहरूले सोच्नु पर्यो। हामीले त डाइनामिक मान्छे खोजेको। रविजीलाई पनि भन्न चाहन्छु, रविजी यो गणतन्त्र गाणतन्त्र भयो, भ्रष्टाचारी पक्रिने, तपाईँले भ्रष्टाचारी पक्रेको कारणबाट तपाईँलाई दुःख दिएको राजनीतिक प्रतिशोध गरिराखेका छन् भने तपाईँ हाम्रो कित्तामा आउनु, तपाईँले साँच्चैकै परिवर्तन चाहेको भने आउनु न, मिलौँ एकै ठाउँमा। अस्ति घन्टी बजाएर तपाईँलाई स्वागत गरेको छु मैले। बालेन्द्र शाहज्यू आउनुहोस्, तपाईँहरू आइदिनु भयो भने त्यही दिन व्यवस्था, त्यही घन्टामा व्यवस्था ढल्छ। व्यवस्था ढलेपछि हामीले चाहेको चाहिँ राजा भनेको अभिभावकको रूपमा हो।
असमझदारीका बीच पनि भोलिको विरोध सभा हुने नै भयो होइन?
हजुर, भोलिको विरोध सभा सम्पूर्ण मुलुक प्रेमी राष्ट्रवादी मानिसहरू एकै ठाउँमा उभिएर, यहाँ बिचमा अलिकति राप्रपाको यताउति छैन कि भने जस्तो कुरा पनि उठेको थियो, त्यस्तो होइन, सबै कुरा मिलिसक्यो। र आज हामीहरू 50-60वटा भन्दा बेसी सङ्घ सङ्गठन व्यक्ति विशेषहरू करिब त्यत्रो सयौँको सङ्ख्यामा हलमा देखिहाल्नुभयो, सयौँ मिडियाको अगाडि उठेर एकबद्धता जनाएर ताली बजाएको हो। राप्रपाको महामन्त्री नै आउनुभएको छ, उपसभापति नै आउनुभएको छ, वरिष्ठ होइन,
अध्यक्षजी आउनु भएन
त्यो होइन, अध्यक्षज्यूले नै पठाएर आएको हो। सबै ठाउँमा सबै पुग्न सकिँदैन होला नि त, त्यसरी पनि बुझौँ। अध्यक्षज्यूले नै भन्नुभएको त्यहाँ जानुपर्छ, हाम्रो एकबद्धता छ भनेर अध्यक्षज्यूले भनेरै पठाएको
भोलिको आन्दोलनमा उहाँ आउने सम्भावना कति छ त्यति भनिदिनु।
होइन। फिजिकल्ली को कति हिँड्न सक्छ, कसको के छ, त्यो म भोलि आउनु होला भन्ने मलाई लाग्छ। तर उहाँ आउन सक्नु भएन कुनै कारणबाट भने पनि विमति राखेको छैन, त्यो कुनै हालतले पनि होइन। राप्रपाको प्रतिनिधित्व छ। आन्दोलनै, यो आन्दोलनको संयोजक नै धवल शमशेरज्यू पार्टीको महामन्त्री हुनुहुन्छ, सकिएन कुरो। अध्यक्षले पठाएर निर्णय भएको छ पार्टीमा अस्तिको दिन निर्णय भएर आधिकारिक रूपबाट आउनुभएको उहाँ संयोजक हो, आन्दोलन लिड गर्ने नै धवल शमशेरज्यू हो, पार्टीको महामन्त्री। उपाध्यक्षज्यूहरू आउनुहुन्छ, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रहरू हुनुहुन्छ, म पनि छु हौ। मलाई त झन् यो व्यवस्था ढालेर यसको पोस्टमोर्टम गर्ने जिम्मा पाएको मान्छे हो म।
हजुर, 21 गतेपछि आन्दोलन हिंस्रक हुन सक्छ, हिंसात्मक हुन सक्छ भनिएको छ, यो कुरा चाहिँ खास के हो यो?
हामीहरू कहिल्यै पनि हिंसामा विश्वास गर्दैनौँ। भगवान् बुद्धका देशमा जन्मेको मान्छे हो हामी, शान्तिपूर्ण, हाम्रो हातमा ढुङ्गा पनि हुँदैन, लट्ठी पनि हुँदैन, हामी शान्तिपूर्ण किसिमले प्रदर्शन गर्छौँ भोलि। होइन, उहाँहरू आउनु, उहाँहरूसँग हामीहरू उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। देशभरिबाट मान्छे लिएर आउनु, जति ल्याउन मन छ ल्याउनु, जति मिल्नु छ मिल्नु, शुभकामना छ उहाँहरूलाई। अब भोलि हामी तिनकुनेमा 11 बजे भेट हुन्छौँ। हाम्रो जनप्रदर्शन जस्तो गरेर सुरु हुन्छ। अनि पर्सि उपत्यकामा चाड पर्व परेको हुनाले त्यो पर्वमा हामी रमाउन चाहन्छौँ। 17 गतेदेखि 7 दिनको अल्टिमेटम दिँदै शान्तिपूर्ण प्रदर्शन हाम्रो हुन्छ। 7 दिनसम्ममा पनि कुनै सुनवाई भएन, दमन गर्न खोजियो, पावर लगाउन खोजियो भने जबसम्म व्यवस्था ढल्दैन तबसम्म यो आन्दोलन रोक्न सकिँदैन। वार्की पारको कुरा हो यो। त्यसकारण नै राजाले गोरखनाथ र गोरखकालीमा गएर पूजा लगाएको सिंहासनमा बस्न, किनभने नेपाली जनता जता गए पनि देशैभरि संसारैभरिबाट शुभकामना पाइसक्नुभयो। हाम्रो उत्तरतिरको दक्षिणतिरको छिमेकीबाट पनि राजालाई ओके भइसक्यो, अमेरिकाबाट पनि ओके भइसक्यो। दल विशेषका यी नेताहरू भ्रष्टाचारी रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। भ्रष्टाचारीहरूका पासमा मुलुक छोड्यो भने हामी बर्बाद हुन्छ। विगत 15-17 वर्षदेखि उहाँहरू 12-14 चोटि सरकार फेर्नुभयो, मुलुकमा केही नै गर्न सक्नु भएन। 18 महिनापछि शेरबहादुर देउपाजी प्रधानमन्त्री हुने अरे। लुम्बिनीमा र्याल काट्दै गरेर अर्काले उठाउने र्यालेलाई प्रधानमन्त्री बनाउने कि युवालाई प्रधानमन्त्री बनाउने? युवाहरूले सोच्नु पर्यो। हामीले त डाइनामिक मान्छे खोजेको। म त तपाईँहरूको यो मिडिया थ्रुबाट रविजीलाई पनि भन्न चाहन्छु, रविजी यो गणतन्त्र गाणतन्त्र भयो, यो संविधान हामीले यो सङ्घीयता थाम्न सक्दैनौँ। तपाईँले साँच्चैकै परिवर्तन चाहेको भने आउनु न, मिलाउँ एकै ठाउँमा। अस्ति घन्टी बजाएर तपाईँलाई स्वागत गरेको छु मैले। बालेन्द्र शाहज्यू आउनुहोस्, तपाईँहरू आइदिनु भयो भने त्यही दिन व्यवस्था, त्यही घन्टामा व्यवस्था ढल्छ। व्यवस्था ढलेपछि हामीले चाहेको चाहिँ राजा भनेको अभिभावकको रूपमा हो। हामीले अटोक्रेटिक राजा खोजेको पनि छैन, राजाले मागेको पनि छैन। राजाले म सबै कुरा त्याग्न तयार छु, मुलुक जोगाउँ, उन्नति गरौँ, प्रगति गरौँ, शान्ति होस्, दाजुभाइ मिलेर बसौँ भनेको छ। त्यसकारण त्यति राम्रो कुरा भनेको छ। देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न हामी चाहन्छौँ। हुनसक्छ भोलि चुनाव जितेर रबि_लामिछाने नै कार्यकारी प्रधानमन्त्री पनि हुन सक्नुहोला, बालेन्द्र शाह हुन सक्नुहोला, अथवा अरू कोही पनि हुनसक्छ जो पपुलर छ। त्यसपछि सङ्घीयता फालिदिने, भ्रष्टाचारी पक्रिने। तपाईँले भ्रष्टाचारी पक्रेको कारणबाट तपाईँलाई दुःख दिएको राजनीतिक प्रतिशोध गरिराखेका छन् भने तपाईँ हाम्रो कित्तामा आउनु अथवा तपाईँको हाम्रो कित्ता नबनाऊ। सबै युवाहरू मिलेर मुलुकमा नयाँ व्यवस्था ल्याउँ, मुलुकभित्रको आफ्नो संविधान गरौँ, यो सरकारलाई फ्याँकेर सानो क्याबिनेट बनाऊ, त्यो क्याबिनेटको प्रधानमन्त्री कार्यकारिणी जस्तो होस्, उसले इलेक्सन गराओस् र मुलुकहरू युवाहरूको हातमा जाओस्, यो शुभकामना।
यति ठुलो एजेन्डा बोकेर हिँड्नु भएको छ, तर भोलिको विरोध सभाका लागि जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई नियुक्त गर्नुभयो। उहाँले चाहिँ राप्रपाको 26 गतेको 7 गतेको आन्दोलन मलाई थाहा छैन, म त्यसमा चाहिँ एकबद्धता गर्दिनँ भन्ने जस्तो सङ्केत गरेर निस्किनु भएको छ।
होइन, त्यसमा केही फरक पर्दैन। उहाँको अभिव्यक्तिहरू अलिक फरक खालका हुन्छन्। उहाँ आफै भन्नुहुन्छ म 8 क्लास पढेको, गाइलीको छोरो, मकैबारीमा जन्मेको भन्नुहुन्छ। उहाँको त्यो शैलीलाई नेपाली जनताले मन पराएका छन्। जे भए पनि उहाँले थुप्रै उपस्थिति गराउन सक्नुभएको छ। राप्रपासँग कुरो नमिलेको भए धवल शमशेरज्यूसँग अङ्कमाल गरेको देख्नु भएन अघि। त्यसकारण हाम्रो आन्दोलनमा उहाँ पनि आउने, उहाँको आन्दोलनमा हामी पनि जाने। हाम्रो र तपाईँको आन्दोलन नै नभने हामी सबैको साझा आन्दोलन हो यो।
उहाँले त सांसद पद त्यागेर आए मात्र सँगै जान्छ भन्नुभएको छ।
त उहाँको अभिव्यक्तिलाई प्रति मेरो केही भन्नु छैन। अब उहाँले त अब बालेन्द्र शाहलाई पनि छोडेर आऊ भन्नुभएको छ। अब मेयर छोडेर जानु त उहाँले मेयर पद छोडेर आऊ भन्नुभएको छ। सबै सांसदले राजीनामा दिएर आऊ भन्नुभएको छ। जनताले मत हालेर पठाएपछि उनीहरूले त्यहाँ सदनमा बोल्ने मान्छे चाहिएन हामीलाई। यो व्यवस्था जबसम्म ढाल्न सकिँदैन तबसम्म उहाँहरू सांसदै हुनुहुन्छ, मेयर मेयरै हुनुहुन्छ। तर हामी फरक होइन, हामी एक ढिक्का हो। आज यो प्रतिबद्धता जनाउँदै सबैले उठेर ताली बजाएको छ। तपाईँ सञ्चार जगतको सबै व्यक्तिहरूले तपाईँहरूले त्यो रेकर्ड राख्नु भएको छ। तपाईँहरू आइदिनु भयो, विश्वभरि कुरो पुग्ने भयो। धेरै धेरै धन्यवाद।